बलायर परिवारको सौजन्यमा निर्माण भएको सरस्वती माताको मन्दिर विद्यालयलाई हस्तान्तरण भएको छ। कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 7 निवासी समाजसेवी डबल बहादुर बलायरले आफ्ना स्वर्गीय माता ललिता बलायर र बुवा मानबहादुर बलायरको सम्झनामा सरस्वती मन्दिर निर्माण गरी जानकी 7 स्थित मोती माध्यमिक विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ। समाजसेवी बलायरका परिवारहरू नन्दकला बलायर, निमा बलायर, तेज बलायर, मनिष बलायर, गङ्गा बलायर र रतन बलायर लगायतका बलायर परिवारको आर्थिक सहयोगमा उक्त मन्दिर निर्माण भएको थियो। बलायर परिवारले वसन्त पञ्चमीको अवसरमा एक कार्यक्रमको आयोजना गरी विद्यालयका प्रधानाध्यापक दीपक दासलाई मन्दिरको चाबी हस्तान्तरण गर्दै उक्त मन्दिरको समुद्घाटन बलायर परिवारका ज्येष्ठ नागरिक केशबहादुर बलायरबाट गरिएको थियो। विद्यालयका प्रधानाध्यापक दासको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि जानकी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष कमल महतो, समाजसेवी गणेश रेग्मी, गोपाल गिरी, शुभारम्भ अनलाइन टेलिभिजनका प्रबन्ध निर्देशक यज्ञराज सिंहखडा लगायतले धन्यवाद मन्तव्य राख्नु भएको थियो। विद्यालयका शिक्षक पदमराज पोखरेलले स्वागत गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन लेखापाल वीरेन्द्र खड्काले गर्नुभएको थियो।